कोरियामा रहेका सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनोद मोक्तानको हार्दिक नमस्कार। यो MWTV हो। अब समाचार सुन्नुहोस्। योसु आगलागी दुर्घटनाको सम्बन्धमा गरेको घटना अनुसन्धान विवरणको बारेमा विरोधको आवाजहरू उठिरहेको छ। त्यस्तै गरी गत 15 तारिक अनुसन्धान निष्कर्षको छलफल र प्रश्न तथा घटना सम्बन्धी फेरि अनुसन्धानको माग र प्रवासीहरूको मानव अधिकारको रक्षाको बारेमा एक फोरमको आयोजना गरिएको थियो। डेमोक्रेटिक लेबर पार्टीका राष्ट्रिय पदाधिकारी श्री नोहे छानले पूर्ण रूपमा आगोले डढेको कोठाबाट 4 दिन पश्चात राम्रो अवस्थाको लाइटर भेटिनु भनेको मृतक किम गाङ सकमाथि जबरजस्ती अभियोग लगाउन गरिएको हो भन्नुहुँदै प्रहरी अनुसन्धानको बारेमा विरोध गर्दै कडा रूपमा फेरि अनुसन्धानको लागि राष्ट्रिय बैठकमा माग गर्ने कुरा बताउनुभयो। हाल कोरिया सरकारले घटना सम्बन्धी अनुसन्धानलाई अन्त गरी मृतक तथा घाइतेहरूका परिवारहरूसँग क्षतिपूर्तिको बारेमा कुराकानी भइरहेको थाहा हुन आएको छ। यसो घटनाको उचित निष्कर्ष तथा व्यवस्था र यस्ता घटनाहरूको रोकावटको माग गर्दै गत 20 तारिकदेखि 9 देशका प्रवासी कामदार 50 जनाका साथै Joint Committee for Migrant Worker in Korea JCMK का 30 जना गरी 80 जना धरनामा बसेका छन्। धरनाको दोस्रो दिन 21 तारिक Korean National Council of Church KNCC को कार्यालयमा एक पत्रकार सम्मेलन गरी यसो घटना लगायत प्रवासी कामदारहरूको मानवाधिकार तथा मजदुर हक अधिकारको जिम्मेवारीको माग गर्दै 2 लाख अवैधानिक कामदारहरूको वैधानिकरणमाथि पनि आवाज उठाएको थियो। गत 17 तारिक सौल स्थित सिन्दोरिमदोङमा निर्माण गर्दै गरिरहेको एक बिल्डिङमा आग लागि भएको थियो। यस घटनामा परेका 11 जनालाई बचाउने एक व्यक्ति हुनुहुन्थ्यो, जो अवैधानिक प्रवासी कामदार भएको कुरा पछि पत्तामा आएको थियो। घटनाको दिन आगलागीबाट बच्नको लागि भाग्न लागेका 4 जना मंगोलियन प्रवासी कामदारहरूले धुवाले गर्दा बेहोस हुन पुगेका कोरियन कामदार 11 जनालाई बचाएका थिए। मान्छे बचाउने क्रममा यी 4 जनाले धुवाको साथसाथै विषालु ग्यास खाएकोले अस्पताल उपचारको जरुरत भएको बताएको छ। तर यिनीहरू अवैधानिक अवस्था रहेकोले अस्पताल उपचार नगरी गएको थाहा हुन आएको छ। यिनीहरूले एक पत्रकारसँग फोन इन्टरभ्यूमा कोरिया मेरो दोस्रो गाउँ हो भन्दै गाउँका मानिसहरूलाई बचाएको मात्र हो भनेका थिए। कतै कोरिया प्रवासी कामदारहरूको लागि आफ्नो गाउँ बन्न सक्छ होला त? अवैधानिक प्रवासी कामदारहरूको न्यूनतम मानवाधिकार समेत नभएको यस कोरियामा प्रवासी कामदारहरूको अवस्था एकदमै नाजुक स्थिति रहेको यहाँहरूलाई सर्वविदितै होला। गत मार्च 21 तारिक 39,000 वडा स्थित अस्पताल, दन्त अस्पतालका साथै कोरियन ट्रेडिसनल औषधि पसलहरूले मेडिकल सर्भिस कानून सुधारको विरोध गर्दै बन्द हडताल गरेका थिए। यसैबीच ख्यङ्गिदो ख्वाङजुमा अस्पताल खोजीमा रहेका एक प्रवासी कामदारको मृत्यु हुन पुगेको थियो। दिउँसोको 1:20 ख्वाङजुको एक कम्पनीमा कार्यरत थाइल्यान्डका कामदार दिउँसोको खाना खाँदै गरेको बेला अकस्मात श्वास प्रश्वासमा अनुकूल स्थिति आई बेहोस हुन पुगेको र कम्पनीको नजिक अस्पतालमा लगिएको थियो। तर हडतालको कारण बिरामीलाई अस्वीकार गरेको र कतै खोलिएको अस्पताल छ कि भन्दै अस्पताल खोजीमा हिँड्दा हिँड्दै मृत्यु हुन पुगेको थियो। त्यस्तै रिपोर्ट गरेको 10 मिनट नागिसक्दा पनि एम्बुलेन्स नआएको थाहा हुन आएको छ। मानवको जीवनलाई रक्षा गर्नुपर्ने अस्पताल तथा इमर्जेन्सी सर्भिसको व्यवस्थाको कारण भएको यस मृत्युको जिम्मेवार कडा रूपमा लिनुपर्ने देखिएको छ। कोरियाले प्रवासी कामदारहरूको मानव अधिकारलाई हनन गर्ने मालिकहरूलाई दण्ड दिनुपर्छ भनी युएन मुख्य विवरणमा उल्लेख गरिएको छ। यस विवरण युएन प्रवासी मानवाधिकार मुख्य विभागका प्रमुख होरे बुस्टामान्टेले गत 20 तारिक जेनेभा युएन युरोप मुख्य कार्यालयमा भएको युएन मानवाधिकार बोर्डको चौथो मिटिङमा उल्लेख गरिएको थियो। श्री बुस्टामान्टेले EPS को लागू पश्चात प्रवासी कामदारहरूले मालिकसँगै वर्षैपिच्छेको भिसा सम्झौताको कारण काम गर्ने वातावरणको बारेमा आफ्नो मनको कुरा भन्न नसकिरहेको देखिन आएको बताउनुभयो। त्यस्तै प्रवासी कामदारहरूको मानवाधिकारको हनन गर्ने सम्पूर्ण मालिकहरूलाई दण्ड दिनुपर्ने र सम्पूर्ण प्रवासी कामदार तथा तिनका परिवारहरूको हक अधिकारको रक्षाको लागि अन्तर्राष्ट्रिय एग्रिमेन्टलाई कोरियाले अपनाउनु पर्ने कुरामाथि जोड दिनुभयो। त्यस्तै 20 तारिक एसिया प्रवासी कामदारहरूको मानवाधिकार कोरिया तथा इन्डोनेसिया घटनालाई लिई एक फोरमको पनि आयोजना गरेको थियो। यस फोरममा श्री बुस्टामान्टेले योसु आगलागी सम्बन्धमा यस घटना सम्बन्धी कोरियाले अन्तर्राष्ट्रिय नियम कानून प्रवासी कामदारहरूको बारेमा जाँचबुझ गर्नु पर्ने कुरामाथि पनि जोड दिनुभयो। गत 21 तारिक डेमोक्रेटिक लेबर पार्टीले लेबर युनियनको सुधार र प्रवासी कामदारहरूको मानवाधिकार रक्षा शीर्षक नामक एक फोरमको आयोजना गरेको थियो।
यस फोरममा एकै कम्पनी वा ठाउँमा काम गर्ने कोरियन तथा प्रवासी कामदार सबै एक भई लेबर युनियन बनाउनु पर्ने कुरामाथि जोड दिएको थियो। यस फोरममा भाग लिनेहरूले प्रवासी कामदारहरूको बारेमा निकै उत्सुकता देखाएका थिए। इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन IOM का जेनरल डाइरेक्टर ब्रन्स मेकिनली गत 15 तारिक कोरिया भ्रमणमा आउनुभएको छ। उहाँले एक पत्रिका इन्टरभ्यूमा कोरियाको EPS को सफलता अरू देशहरूको लागि राम्रो मोडेल बन्नेछ भन्नुभएको छ। तर EPS लागू गर्दा 1950 देखि 1960 सम्म जर्मनले लागू गरेको EPS ले ल्याएको समस्याहरूलाई बेवास्ता गर्नु चाहिँ हुँदैन भन्नुभयो। जर्मनको खण्डमा भने प्रवासी कामदारहरूले स्वदेशमा पैसा पठाउने विषयलाई एक विधानको रूपमा लिएको थियो, त परिणाममा स्वदेश नफर्किनेहरूको संख्या बढी मात्रामा रहेकोले गर्दाखेरि लागू गरिएको विधानभन्दा भिन्दै परिणाम देखा परेको थियो। त्यसैले कोरियाले पनि क्षणिक रूपमा कामदारहरूको प्रयोगको दृष्टिकोणले मात्र हेर्नुभन्दा प्रवासी कामदारहरू कोरिया समाजमा बसोबास गर्ने क्रमहरू बढ्दै गएमा उत्पन्न हुन सक्ने समस्या तथा रोकथामको विषयमा पनि बन्दोबस्त गर्नुपर्ने विषयमाथि पनि श्री मेकेनलीले बताउनुभयो। गत वर्ष अन्तर्राष्ट्रिय वैवाहिक सम्बन्ध गर्ने क्रममा विवाह भई कोरियामा भित्रिएका विदेशी महिलाहरू 82,000 रही अघिल्लो वर्षभन्दा 20% बढेको छ। तर यिनीहरूमध्ये प्रायःजसोले सम्बन्धित व्यक्तिको बारेमा जान्ने मौका नभएको थाहा हुन आएको छ। मुख्य गरी 70%ले एजेन्सी मार्फत विवाह गरेका भियतनामी महिलाहरू 10 जना मध्ये 3 जनाले सम्बन्धित व्यक्तिको बारेमा उल्लेख गरिएको जानकारी भन्दा एकदमै उल्टो भएको बताएका छन्। यसैगरी कोरियाको महिला परिवार मन्त्रालयले आउने जुलाईदेखि भियतनामबाट विवाह भई कोरिया आउनेहरूको लागि कोरियाको बारेमा जानकारी दिलाई कोरिया बसाई सम्बन्धी शिक्षाको व्यवस्था गर्ने भएको छ। साथै भियतनाम तथा फिलिपिनमा सम्बन्धित व्यक्तिहरू खटाई विवाह हुनुभन्दा पहिले सम्बन्धित व्यक्तिको स्वास्थ्य, सम्पत्ति, मस्तिष्कको बारेमा जानकारी दिइने कुरा पनि जनाएको छ। गत 17 तारिक दिउँसो 3 बजे सौल स्टेशनमा इराकमा सैनिक खटाउने विषयमा विरोध प्रदर्शनका साथै र्यालीको आयोजना गरेको थियो। झण्डै 1500 जनाले भाग लिएको यस कार्यक्रमको अन्तमा र्यालीलाई रोक्नको निमित्त प्रहरीले बाटो रोक्ने क्रमहरू पनि भएको थियो। यस र्यालीमा इराकको स्वतन्त्रता र बाहिरी सैनिकहरूको पैठारीलाई रोकावट गर्नुपर्ने आवाजहरू उठाएका थिए। यसो घटनाको बारेमा कोरिया सरकारको अभिभावकको विषयलाई प्रश्न गर्ने र विदेशी संरक्षण शिविर हटाउने मागको लागि ठूलो र्यालीको आयोजना यही आउने अप्रिल 1 तारिक दिउँसो 2 बजे सौल स्टेशनमा गरिने भएको छ। प्रवासी कामदार तथा मानवाधिकार संस्थाहरूले धरपकडले प्रवासी कामदारहरूको समस्यालाई समाधान गर्न नसक्ने, मानवाधिकार हनन गर्ने यस्ता शिविरहरू चाँडोभन्दा चाँडै हटाउनुपर्ने कुरालाई जनताहरूलाई जनाउने लक्ष्य राखेको छ। यस र्यालीमा यहाँहरूको सहभागिताको हार्दिक अपेक्षा राख्दछौँ। समाचार पूरा भयो। भुलहरू भएमा क्षमा चाहन्छौँ, साथै सुझावहरूको पनि हार्दिक अपेक्षा राख्दछौँ। छुट हुनेहरूले होम पेज www.mwtv.or.kr साथै rtv.or.kr बाट फेरि हेर्न सक्नुहुनेछ। हवस् त, आउने अप्रिल 9 तारिक मंगलबार फेरि भेट्ने आशा राख्दै आजलाई बिदा चाहन्छु। शुभरात्रि।